नमस्कार, जनताको चासोमा तपाईलाई स्वागत छ। म विक्रम श्रेष्ठ। आज तीनकुनेमा भएको दङ्गा फसाद, हानाहान, तोडफोडको सबै दृश्य र कहानी दर्शकहरूले हेरिसक्नु भएको छ। तर आज म त्यो कुराको विवेचना गर्दैछु जुन मैले दुर्गा प्रसाईंबारे यसअघि गरेको थिइनँ। दुर्गा प्रसाईं जब जब बोल्न थाल्छन् मानौ उनी संसारका कसैसँग पनि डराउँदैनन्, भन्न कसैलाई पनि बाँकी राख्दैनन्। केपी ओलीलाई हजुरबा भन्छन् अनि धर्मप्रसाद ढकालहरूको टाउको गिडेर जेल बसेका हुन्, कुनै राजनीति गरेर जेल परेको मान्छे होइन भन्छन्। एउटा टेलिभिजन अन्तर्वार्ताका क्रममा आफ्ना काउन्टर पार्ट पवन गोल्यानलाई उनले यो देश सिद्ध्याउने तिमीहरू जस्तै मारवाडीले हो भनेका थिए। उनकै शब्दमा भन्ने हो भने बाटोमा, कुनै कार्यक्रमतिर, एयरपोर्टतिर मारवाडी हुन् कि अरू दलका नेताहरू हुन्, तिनीहरूलाई म सोझै ओइ तस्कर भनिदिन्छु, मसँग डराएर छेउनै पर्दैन भन्ने गर्छन्। प्रसाईको बोलीमा यति धेरै स्वच्छन्दता र निर्भय छ कि मानौ यिनलाई कसैसँग डर लाग्दैन। प्रधानमन्त्रीदेखि राज्यका सबै निकायलाई यिनी खुला रूपमा हाँक दिन्छन्। हामीले थाहा पाउँदा नै पछिल्लो पटक दुई पटक त यिनलाई प्रहरीले पक्राउ नै गरिसक्यो। केही थान मुद्दा पनि अदालतमा छन्। उनले भनेअनुसार माओवादी सशस्त्र विद्रोहमा पनि यिनलाई सेनाले नियन्त्रणमा लिएको थियो। अर्थात् यिनी सशस्त्र विद्रोहदेखि शान्तिपूर्ण आन्दोलन सबैतिर सहभागी भइसके। क्यान्सर लागेर उपचारपछि निको भए, करोडौं रुपैयाँ बैंकबाट ऋण लिएर व्यवसाय गरिरहेका छन्। बजारमा लगानी केही अर्ब पुगिसकेको छ। यो सबै आर्थिक साम्राज्यलाई जोगाउन अरू व्यापारीहरू मन्त्री प्रधानमन्त्रीको पछाडि यसरी दौडिन्छन् कि मानौ उनीहरू शासकहरूका पुच्छर नै हुन्। तर दुर्गा प्रसाईलाई करोडौं ऋणको बोझले पोल्दैन, व्यवसाय डुब्ला कि भन्ने पीर पनि लाग्दैन, आफू जेल पर्दा घर परिवारमा तनाव होला कि भन्ने चिन्ता पनि छैन। यिनी यति निर्भय र स्वच्छन्द भएर हिँड्छन्, बोल्छन्, हाँक दिन्छन्, मान्छे तर्साउँछन्। यिनका पछाडि जतिसुकै मान्छे भए पनि परेको बेला यिनका लागि अघि सर्ने कोही छन् वा छैनन् त्यो केही थाहा छैन। उनी एक्लै भए पनि भिड्छु, कथालो समातेर भए पनि गणतन्त्रलाई तह लगाउँछु, राजालाई नारायण हिटीमा लगेर राखिदिन्छु भन्ने आत्मविश्वास देखाउँछन्। अहिलेसम्म हामीले दुर्गा प्रसाईलाई यसै गरी चिन्यौँ, तर आज तीनकुनेमा यिनी आफ्नो गाडीमा आफै ड्राइभ गरेर साथमा मिडियाकर्मी पनि बोकेर लाइभ स्ट्रिमिङ गर्दै प्रहरीको घेरा तोड्न अघि बढ्छन्। हातमा लाठी, साथमा हतियार, सुरक्षा कवच लगाएका सशस्त्र प्रहरीहरूको घेराभित्र आफ्नो गाडी लिएर पस्छन्। प्रहरीले बनाएको घेरा तोड्न निहत्था हुँदा पनि यिनी मुडे बल लगाएर पस्छन्। यस्तो आन्दोलनमा स्थिति जुनसुकै बेला बिथोलिन सक्थ्यो, आज पनि बिथोलियो। कर्फ्यू नै लाग्ने अवस्था भयो। यस्तो अवस्थामा प्रहरीको घेरा तोड्नु जानु भनेको आगोको लप्कासँग खेल्न जानु जस्तै हुन्थ्यो। प्रसाईले यो जोखिम उठाए। उनले यसपटक आगोसँगै खेले। यो दृश्यपछि अब प्रसाईले राज्यको डन्डाबाट कुनै न कुनै प्रकारको सजाय त भोग्नु नै पर्छ, किनकि यो अराजक उदण्ड हत्कण्डा थियो। त्योभन्दा पनि बढी लाभ चाहिँ यिनलाई पक्कै हुनेछ। अब चाहे माओवादी हुन् वा एमाले भित्रका अराजक महेश बस्नेत समूहको अराजक झुन्ड, यी सबैका लागि प्रसाईं भारी पर्ने निश्चित छ। अब प्रसाईका बारे एक जबरजस्त छवि बनेको छ। त्यो छवि यो मान्छे जब्बर छ, चान्चुने काठले जल्दैन, हतियारधारी सुरक्षाकर्मीको घेरा तोड्न एक्लै पस्ने आँट देखेर लाग्यो। यी प्रसाईं बोल्ने मात्रै होइन, वास्तवमै दुस्साहसी पात्र रहेछन्। यिनी जसरी जुन ढङ्गबाट बोल्थे त्यसको जवाफ गणतन्त्रवादीहरूलाई पनि फर्काउँथे, किनभने मुख चलाउनु र वास्तवमै भिड्न जानु फरक कुरा हो। दुर्गा प्रसाईको मुख मात्रै चल्ने होइन, आवश्यक पर्दा हात खुट्टा सबै चलाउन सक्ने साहसी मान्छे नै रहेछन् जस्तो आजको दृश्यले देखायो। भलै त्यो नकारात्मकतामा बढी प्रेरित थियो। तीनकुनेमा जे जे भयो सर्वथा ती गलत नै थिए। राजावादीहरूले एउटा घरमा तोडफोड, अर्को घरमा आगजनी, सँगै तोडफोड, घरभित्रका सरसामान बाहिर ल्याएर जलाए, प्रहरीको हतियार खोसे, तोडफोड र आगजनी भएको घरमाथिबाट प्रहरीले टियर ग्यास हानेको बुझाइ राजावादीहरूकोमा परेको भनियो र आगजनी गरे। आगजनीमा निहत्था एकजना पत्रकारको ज्यान गयो। कदाचित प्रहरीले ती घर माथिहरूबाट टियर ग्यास नै हानेको भए पनि त्यसको बदलामा कसैको घर नै जलाउने कुरा ठिक होइन, किनभने हात हतियार सहित प्रहरीको टोली आएर छतमा चढ्यो भने ती घरधनीले रोक्न सक्दैनन् थिए। घरधनीको यो बाध्यता नबुझी घर नै आगो लगाउने कुरालाई कसैले पनि राम्रो भन्न सक्दैन, भन्नु पनि हुँदैन। राजावादीहरूको तीनकुनेको कार्यक्रम यस प्रकारले हिंसात्मक बन्यो किन त? यसबारे छोटो विवेचना गर्छु। खासमा राजावादीहरूलाई यता फर्के पनि गाली, उता फर्के पनि गाली गर्ने वर्तमान शासकहरू नै हुन्। राजावादीसँग कार्यक्रम जुदाउने, जुदाएर कार्यक्रम गर्न दिने प्रशासन पनि यसमा जिम्मेवार पक्कै छ।
समाजवादी मोर्चाको कार्यक्रम भ्रिकुटी मण्डपमा, राजावादीहरूको कार्यक्रम तीनकुनेमा तय गरिएको थियो। यो अर्थमा राजावादी र समाजवादी मोर्चाबीच जम्का भेट त भएन, तर यसले मनोवैज्ञानिक रूपमा राजावादीहरूलाई भिडन्तको मोडमा ल्यायो। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले पटक्कै पछि राजावादीहरूलाई उद्वेलित बनाउने गरी चिहानबाट नलीखुट्टो बोकेर हिँडेका छन् भनिरहे। उनी यता फर्कियो नलीखुट्टो, उता फर्कियो नलीखुट्टो मात्रै देख्दै थिए अनि त्यही कुरा दोहोऱ्याइरहन्थे। उनी राजावादीहरूसँग यसरी जाइलाग्थे कि मानौ यो देशका अभिभावक वा प्रधानमन्त्री नभएर कुनै विद्रोही समूहका नायकी हुन्। देशमा शान्ति कायम राख्ने, अमन चयन कायम राख्ने जिम्मेवारी बोकेका प्रधानमन्त्री सधैँ सधैँ राजावादीहरूलाई जिस्काउने, उत्तेजित पार्ने, हेप्ने, खिसिटिउरी गर्ने शैलीमा प्रस्तुत भइरहन्थे। बिहिबार मात्रै पनि प्रधानमन्त्री ओलीले 10-15 हजारका जुलुस सधैँ निस्किन्छन्, के को आतङ्क हो यो, एउटा दूतावासले त एडभाइजरी नै जारी गरेछ भनेर भने। अन्तर्राष्ट्रिय प्रोपोगान्डा फैलाउने काम भएको छ, केपी ओलीले भने। परिस्थितिको मूल्याङ्कन गर्न नसक्ने शान्त अवस्थामा रहेका मान्छेलाई पनि भड्काउ बनाउने ओलीको यो कुरा सुनौ।
बाटै बाघ जस्तो चुपा लागेर बस्न पनि आउँछ। देशलाई अप्ठ्यारोमा पार्न कसैले खोज्यो भने बाघे झप्को दिन पनि आउँछ। यो देशको एउटा पर्मानेन्ट अर्गनाइज, यो कुनै सैनिक सङ्गठन होइन, नागरिक सङ्गठन, यो सशस्त्र सङ्गठन होइन, निशस्त्र सङ्गठन। तर यो यस्तो सङ्गठन हो सबै खालका प्रतिगामी सङ्गठित शक्तिहरूलाई पराजित गर्न सक्दछ। त्यस प्रकार यससँग कोही टाउको जुधाउन आयो भने ठुलो भ्रमका साथ आउँछ, टाउको जुधेपछि थाहा पाउँछ ठुलो भ्रममा परिएछ। एउटा दरबार सरबारमै हुर्किएको केही केटाकेटी होला, भेडा देखेको रहन्छ, भेडा कस्तो हुन्छ थाहा पाएको रहन्छ, अनि भेडो भेटेपछि सिङ यसो फर्किया हुन्छ, मजा लागेछ उसलाई। टाउकामा यसो प्याट्ट प्याट्ट पारेर मसँग लड्छस् भनेछ त्यो केटाले। केटाले लड्छु भने हो कि लड्दैन भने थाहै भएन, लड्छस् भने भनेर फेरि टाउका हानेर फेरि भेडा ल आइज भनेछ। भेडा अलिकति पछि सरेछ। तँलाई थाहा भयो होइन त कतिको ब्याक सरिस् त।
अहिले देशमा ताण्डव चलिरहेको छ, यही भएर यिनको भाषा सौम्य छैन, बोलीमा कुनै लगाम छैन। उनी त्यस्ता शब्द मात्र छानेर बोल्छन् जुन शब्दले देशमा यिनीहरूले कायम राखेको कुशासनबाट पिल्सेका मानिसहरू भड्किन सक्छन्। ओली, प्रचण्ड र देउबाको कुशासनबाट देश आक्रान्त छ, जनता पिल्सेका छन्, बाँच्ने आधार यिनीहरूले खोसिदिएका छन्। आफू र आफ्ना सात पुस्तालाई पुग्ने गरी भ्रष्टाचार गरेर यिनीहरूले धन थुपारेका छन्। गरी खानेहरूलाई पनि यिनीहरूले गरी खान दिएका छैनन्। युवा देशबाट लखेटिएका छन्। सुधारका कहीँ कतै कुनै गुन्जायस छैन। यस्तो बेला यिनी मानिसहरूलाई थामथुम पार्ने, आशा जगाउने कुनै सुधारका काम गर्नतिर सरकार लाग्दै लाग्दैन। एकोहोरो राजावादीहरूलाई नलीखुट्टो मात्रै बोकेर हिँडेको भन्दै सराप्छन्। अब अहिले राजा वा राजावादीहरूलाई गाली चाहिँ किन गरिरहनु परेको? गणतन्त्र राम्रो व्यवस्था हो भन्ने कुरा जनताको बीचमा प्रमाणित गरिदिए त जनता त्यसै शान्त भइहाल्छन् नि। तीन नेता मिलेर पालै पालो देश लुटेका छन्, निराशा फैलाएका छन्, बाँच्ने आधार खोसेका छन् अनि तिनै टाउके नेताहरू एकै ठाउँ बसेर अरूलाई गाली गर्छन्। यो लोकतन्त्र हो। लोकतन्त्रमा मान्छेहरूले आआफ्नो विचार आस्था प्रकट गर्छन्। जनताले ती विचार मन पराए भने उनीहरूतिर लाग्छन्, मन पराएनन् भने राजावादी हुन् कि गणतन्त्रवादी हुन् हराएर जान्छन्। यसमा घिउ थप्ने काम आखिर यिनीहरू किन गरिरहन्छन्?